नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। टुँडिखेलमा भव्य रूपले मनाइयो संविधान दिवस। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना सन्देश। संविधानले नेपालीलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ। सुकीर्तिमय राष्ट्रदीप पदकबाट महजोडी कुलमान घिसिङसहित 17 जना सम्मानित। निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राजतन्त्र समर्थित सङ्गठनद्वारा संविधान दिवसकै दिन संविधानमाथि आगो लगायो, 5 जना पक्राउ। उच्च अदालतको आदेशपछि पनि टुकुचा उत्खनन जारी, 3वटा घर मात्रै छोड्ने महानगरको भनाई। बागमती धाप परियोजनाको 98% काम सकियो, कार्तिकबाट बागमतीमा सफा पानी बग्ने। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सुरक्षाकर्मी कटौती। र ताइवानमा शक्तिशाली भूकम्प, भवनहरू भत्किए, सडक अवरुद्ध। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 7 वर्ष पुरा भएको छ। सार्वभौम संसदबाट 2072 असोज 3 गते सङ्घीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दिवसको अवसरमा टुँडिखेलमा विशेष समारोहको आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी हुनुहुन्थ्यो। टुँडिखेलमा आयोजित समारोहमा विभिन्न सांस्कृतिक प्रदर्शन गरिएको थियो। त्यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ भएका विभिन्न आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्ने भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मुलुकमा लोकतान्त्रिक प्रणालीको जग बसाल्न तथा पथ प्रदर्शन गर्ने सम्पूर्ण अग्रजप्रति सम्मान प्रकट गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आठौं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा मूल समारोह समितिद्वारा सोमबार टुँडिखेल स्थित सैनिक मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधिअनुसार शान्तिपूर्ण सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने, यसले हाम्रो संविधानलाई चलायमान बनाउनका साथै जीवन्तता अभिवृद्धि गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन गराउने कार्यमा सरकारलाई सबैको सहयोग मिल्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री देउवाले सम्पूर्ण नेपाली जनताको समृद्धि, सम्पन्नता र आत्मसम्मान अभिवृद्धि नै आफूहरूको एकमात्र अभिष्ट भएको स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सुकीर्तिमय राष्ट्रदीप पदकबाट सम्मानित गर्नुभएको छ। उहाँहरूसहित 17 जनालाई यो पदकबाट सम्मानित गर्ने घोषणा गरिएको थियो। सम्मानित हुनेहरूमा कुलमान घिसिङ, निर शाह, राजेश हमाल, गङ्गा प्रसाद उप्रेती, तिलविक्रम नेम्वाङ अर्थात् बैरागी काइला, नन्दकृष्ण जोशी, उन्नति बोहरा, चन्द्र ढकाल, पशुपति मुरारका, प्राध्यापक श्रीमती भूषण श्रेष्ठ, नरबहादुर कणेल, एकनारायण अर्याल, डाक्टर प्रेमनारायण कणेल र कृष्णहरि पुष्कर र लीलादेवी गर्तौला रहनु भएको छ। माइतीघर मण्डलामा संविधान विरुद्ध प्रदर्शन गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चामा आबद्ध रहेकाहरू छन्। मोर्चाले कालो संविधानको संज्ञा दिएर संविधान जलाएका छन्। संविधान दिवसको दिन माइतीघरमा जम्मा भएर संविधान जलाउनेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उच्च अदालत पाटनले टुकुचा खोला अतिक्रमण गरी निर्माण भएका संरचना नहटाउन अल्पकालीन आदेश दिए पनि काठमाडौँ महानगरले आफ्नो काम जारी राख्ने भएको छ।
अदालतले 3वटा घरका लागि मात्रै सो आदेश दिएकाले अन्य संरचना भत्काउन बाधा नपर्ने महानगरले बताएको छ। महानगरले टुकुचा खोला खुल्ला गर्न डोजर अभियान सुरु गरेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालीको तर्फबाट भोला विक्रम थापा सहितले रिट दायर गरेका थिए। रिटमा बहसपछि उच्च अदालतका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले अल्पकालीन आदेश जारी गरेको हो। त्यसमा निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो भन्ने कुरा आधार, कारण र प्रमाण उल्लेख गरी लिखित जवाब पेश गर्न विपक्षी महानगरपालिकालाई भनेको छ। साथै निवेदन पत्रहरूमा उठाएका विषयवस्तुका बारेमा विपक्षीलाई समेत छलफल गराई अन्तरिम आदेश हुने वा नहुने विषयमा निर्णय गर्न उपयुक्त हुने देखिएको भन्दै अदालतले सो प्रयोजनका लागि असोज 5 गतेका लागि पेशी तारिक तोकेको छ। सो अवधिसम्म निवेदक मध्ये काठमाडौँ वडा नम्बर 1 को किता नम्बर 7 मा रहेको जेनेक्स इन्भेस्टमेन्ट प्रालीका नाममा रहेको जग्गा, किता नम्बर 3028 को उत्तरामान लामाको नाममा रहेको जग्गा र किता नम्बर 2029 को प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालीका नाममा रहेको जग्गामा बनेका संरचना नहटाउन अदालतले आदेश दिएको हो। अदालतको आदेशलाई पालना गर्दै ती 3वटा जग्गामा बनेका घर तत्काल नभत्काइने महानगर स्रोतले बताएको छ। बाँकी अतिक्रमण गरिएका जग्गाहरूमा भने महानगरले आफ्नो काम जारी राख्ने भएको छ। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै आकर्षक बागमती धाम परियोजनाको 98% काम सकिएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाइने तयारी भइरहेको छ। समुद्र सतहबाट 2080 देखि 90 मिटरको उचाइमा मानव निर्मित यति ठुलो पोखरी नेपालमै पहिलो भएकाले पनि यसलाई आकर्षक मान्ने गरिन्छ। साथै यो धाप नेपालकै पहिलो CFRD dam पनि हो। उपत्यकाको उत्तर पश्चिम चुचुरो मूलखर्क गाउँको सिरानमा बनेको कृत्रिम ताल निर्माणको लागत 45 करोड रहेको छ। यो ताल 8 हेक्टर अर्थात् 158 रोपनीमा फैलिएको छ। सन् 2015 देखि ड्यामको काम सुरु गरिएको थियो। यो धापमा 24 मिटर अग्लो बाँध हुने र बाँधमा वर्षायाममा परेको पानी र विभिन्न जलाधार क्षेत्रबाट आएको पानी सङ्कलन गरिनेछ। यो क्षेत्र आफैमा धाप क्षेत्र पनि हो। निर्माण हुँदै गरेको धापले सुक्खा समयमा प्रति सेकेन्ड 40 लिटरका दरले बागमतीमा 8 महिनासम्म पानी छोड्न मिल्नेछ। ढलको व्यवस्थापन प्रभावकारी हुन सके र सँगसँगै फोहोर व्यवस्थापन भएको खण्डमा त्यसले बागमतीको शिरदेखि चोबारसम्म नै सफा पानी बग्नेछ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सुरक्षाकर्मीको सङ्ख्या कटौती गरिएको छ। आइतबार नेपाल प्रहरीले उनका सुरक्षाकर्मी कटौती गरेको निमित्त केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार अहिले पनि चोलेन्द्र शमशेरका पिएसओ छन्, तर केही अगुवा पछुवा लगायत अन्य केही प्रहरी अधिकारीहरूलाई प्रहरी प्रधान कार्यालयले फिर्ता बोलाएको छ। पहिले खटिएका भन्दा अहिले खटिएका सुरक्षाकर्मी कम भएको महसुस हुन सक्छ उहाँले भन्नुभयो, तर कार्यविधि अनुसार उहाँलाई खटाइएका पिएसओहरू यथास्थितिमै खटिएका छन्। कार्यविधिले जति तोकेको छ त्यसअनुसार पाउने सुविधा पाउनुहुन्छ। महाभियोग प्रस्ताव दर्ता भएपछि त्यसयता उहाँ निलम्बनमा हुनुहुन्छ। शनिबार राति महाभियोग समितिले उहाँलाई महाभियोग लगाउने सिफारिस प्रतिवेदन तयार गरी सभामुख अग्नि सापकोटालाई बुझाइसकेको छ। तर प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै उहाँले आइतबार सर्वोच्च फर्कने तयारी गर्नुभएको थियो। सरकारले नै सुरक्षा खटाएर आफूलाई रोकेका कारण आफू सर्वोच्च जान नपाएको चोलेन्द्रले बताउनु भएको थियो। बितेको 2 दिनमा करिब 15,000 यात्रुले दशैंका लागि अग्रिम टिकट बुकिङ गरेका छन्। अधिकांश यात्रुले दशैंमा घर जान नयाँ बस पार्कबाट अग्रिम टिकट बुक गरेका छन्। शनिबारदेखि अग्रिम टिकट बुकिङ खुलेको थियो। यसपटकको दशैंका लागि 27 असार 2029मा तोकिएको भाडा दर अनुसार यात्रुले टिकट काटिरहेका छन्। नयाँ बस पार्क सञ्चालन गरिरहेको लोसे बहुद्देशीय प्रणालीका प्रबन्धक पङ्कज मल्लका अनुसार पश्चिम नेपालका लागि अग्रिम टिकट काट्नेको सङ्ख्या अधिक छ। धेरै अग्रिम टिकट बुकिङ हुने स्थानहरूमा प्युठान, अर्घखाँची, गुल्मी, बझाङ, बाजुरा, अछाम, डोटी, धनगढी, महेन्द्रनगर लगायतका यात्रु छन्। अहिले पनि अग्रिम टिकट काट्ने क्रम चलिरहेको छ। मल्लले भन्नुभयो, यो वर्ष गाउँ फर्किन गाडीको अभाव हुँदैन। चाडपर्वका समयमा यात्रुलाई सहज रूपमा घर जानका लागि बिग्रेका सडकलाई मर्मत सम्भार गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा आइतबार यातायात व्यवसायीसहित बसेको बैठकले चाडपर्वलाई मध्यनजर गर्दै सडकलाई मर्मत सम्भार गर्न सडक विभागलाई निर्देशन दिने निर्णय गरेको हो। दशैं, तिहार, छठ पर्व लगायत चाडपर्वको अवसरमा यात्रुको आवजावतको चापलाई मध्यनजर गर्दै बिग्रिएका सडक तथा राजमार्गलाई यथाशीघ्र मर्मत सम्भार गर्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा रहेको एकात्मक राज्य व्यवस्थाको केन्द्रीकृत शासन प्रणालीलाई नागरिकको घर दैलोमा पुर्याउने श्रेय वर्तमान संविधानलाई गएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै प्रचण्डले यसले नागरिकलाई गाउँ गाउँमा सिंहदरबारको अनुभूति गराएको बताउनु भएको छ। शुभकामना सन्देशमा प्रचण्डले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनलाई भोट दिन समेत आग्रह गर्नुभयो। संविधान एवं सिंगो व्यवस्थाको रक्षा र शुद्धिकरणका लागि आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको जित अपरिहार्य भएको छ, प्रचण्डले भन्नुभएको छ। संविधानको रक्षा एवं सफल कार्यान्वयनका लागि भन्दै उहाँले प्रतिगमन विरोधी अग्रगामी नेपालीलाई गठबन्धनमा रहेका दलहरूलाई विजयी गराउन अपिल गर्नुभएको छ। मुस्ताङबाट यस वर्षका लागि 12,000 भेडा तथा च्याङ्रा पोखरा ल्याइने भएको छ। पोखरामा प्रत्येक वर्षको दशैंमा भेडा तथा च्याङ्राको राम्रै खरिद बिक्री हुने गरेको छ। हिमाली जडीबुटी खाएर हुर्केका भेडा तथा च्याङ्रा स्वास्थ्यका दृष्टिकोणले पनि उपयुक्त हुने विश्वासका साथ पोखरा र आसपासमा च्याङ्राको माग बढ्दो छ। पोखरामा मुस्ताङका साथै छिमेकी राष्ट्र चीनबाट पनि भेडा च्याङ्रा आउने गरेकोमा यस वर्ष कोराला नाका नखुलेका कारण त्यताबाट नआउने भएको छ। नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1ले प्रेमगीत 3लाई कर छुट दिन र नेपाली फिल्म सरह सेवा सुविधा दिन सरकारलाई आग्रह गरेको छ। अध्यक्ष अरुण कुमार प्रधान र महासचिव दिनेश कोइरालाले विज्ञप्ति जारी गर्दै सबै पक्ष सँगै बसेर फिल्म हेर्न समेत आग्रह गरेको छ। प्रेमगीत 3लाई लिएर भुवन केसी नेतृत्वको चलचित्र विकास बोर्डले उल्झन खडा गरेको भन्ने विवाद चलिरहँदा महासङ्घको प्रदेश 1ले यस्तो आग्रह गरेको हो। राधा प्रकाश, एना झ्यालको पुतली जस्ता फिल्मलाई पनि विभेद गरिएको भन्दै महासङ्घले यस्ता विभेद विरुद्ध एकजुट भएर बोल्न समेत आग्रह गरेको छ। साथै सबै चलचित्रकर्मीले टिकट काटेर फिल्म हेर्ने बानी बसाल्न समेत महासङ्घले आग्रह गरेको छ। प्रेमगीत 3 र चलचित्र विकास बोर्डबीच विवाद चर्कँदै जाँदा अभिनेता प्रदीप खड्काले अध्यक्ष भुवन केसीको राजीनामा माग गर्नुभएको थियो। उहाँले सार्वजनिक रूपमै यस्तो भनेपछि विवाद थप पेचिलो बनेको छ। अब आजको मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ, जसका कारण देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मङ्गलबार देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश 1, मध्य प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै मङ्गलबार लुम्बिनी र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बुधबार पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानमा आइतबार साँझ गएको शक्तिशाली भूकम्पमा परेर करिब 146 जना घाइते भएका छन्। ताइवानको दक्षिण पूर्वी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प गएको रोइटर्सले जनाएको छ। शनिबार साँझ पनि त्यस क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। ताइवानको दमकल विभागका अनुसार भूकम्पमा परेर एकजनाको मृत्यु भएको छ। ताइवानको पर्यटकीय स्थल लियुसी पर्वतीय क्षेत्रमा सडक अवरुद्ध हुँदा 600 भन्दा बढी फँसेका थिए। उनीहरूको सकुशल उद्धार गरिएको छ। किर्गिस्तान र ताजिकिस्तान सीमामा भएको झडपमा 94 जनाको मृत्यु भएको छ। सीमा विवादलाई लिएर दुई मुलुकका नागरिकबीच झडप भएको बीबीसीले जनाएको छ। दुई मुलुकबीचको तनाव साम्य पार्ने सहमति हुनुअघि झडप भएको थियो। गत शुक्रबार स्थिति साम्य पार्न सहमतिको प्रयास भएको थियो। पूर्व सोभियतकालीन राज्यका नागरिकबीच सीमा विवादका कारण बारम्बार झडप हुँदै आएको छ। सन् 2021मा भएको झडपमा 50 जनाले ज्यान गुमाएका थिए। किर्गिस्तान र ताजिकिस्तान बीच 1000 किलोमिटर क्षेत्रफलको सीमालाई लिएर 31 वर्षदेखि विवाद छ। दुवै राष्ट्रले झडपको दोषारोपण एक अर्कामाथि लगाउँदै आएका छन्। भारतको केरलाका 30 वर्षीय अटो चालक एकै रातमा करोडपति बनेका छन्। केरला श्रीबरमका अनुपमलाई 25 करोड भारतीय रुपियाँको चिट्टा परेको टाइम्स अफ इन्डियाले जनाएको छ। आइतबार उनको टिकट नम्बर TJ 750 605ले 25 करोड रुपियाँको चिट्टा जितेको हो। शनिबार उनले 2 वर्षीय छोराको खुत्रुके फुटाएर चिट्टा किनेका थिए। मलाई टिकट किन्न मन थियो, टिकटको मूल्य 500 रुपियाँ थियो, मसँग पुग्ने रकम थिएन। उनले कर कटौतीपछि 15 करोड 75 लाख रुपियाँ पाउनेछन्। अनुप अटो चालक हुनु अघि फुटपाथमा खाजा बेच्थे। उनी मलेसिया जाने तयारीमा पनि थिए। चीनमा कोरोना संक्रमित बोकेको बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ। दक्षिण पश्चिम प्रान्त उइजोमा बस दुर्घटना हुँदा 20 जना घाइते भएको बीबीसीले जनाएको छ। दुर्घटनामा परेको बसले कोरोना संक्रमितलाई क्वारेन्टाइनतर्फ लाँदै थियो। दुर्घटनापछि चीनको कोभिडप्रति शून्य सहनशीलताको नीतिबारे बेजिङमा आलोचना भइरहेको छ।
बहराइनमा जारी AFC under 20 Asian cup छनौटमा नेपाल जितविहीन बनेको छ। आइतबार राति भएको लिगको अन्तिम खेलमा बङ्गलादेशसँग 3-0 अन्तरले पराजित हुँदै नेपाल जितविहीन बनेको हो। शेख अली बिन अहमद अल खालिफा स्टेडियममा भएको खेलमा नेपाल 9 र बङ्गलादेश 10 खेलाडीमा समेटिएको थियो। खेलको छैठौँ मिनटमा जोनीले गोल गर्दै बङ्गलादेशलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 10औं मिनटमा नोभाले गोल गर्दै बङ्गलादेशको अग्रता दोब्बर पारे। खेलको 26औं मिनटमा नेपाल 10 खेलाडीमा समेटिएको थियो। नेपालले फ्रिकिक लिने क्रममा डिफेन्डर अजय चौधरीले बङ्गलादेशका खेलाडीमाथि कुइनोले प्रहार गरेको भन्दै रेफ्रीले सोझै रातो कार्ड देखाएका थिए। त्यस्तै 35औं मिनटमा नेपालका कप्तान आयुष घलान पनि रातो कार्ड खाँदै बाहिरिए। संविधान दिवसको अवसरमा सरकारले प्रदान गर्ने विभिन्न पदक र अलङ्कारबाट खेलकुद क्षेत्रका 22 जना सम्मानित भएका छन्। सरकारले सोमबार सार्वजनिक गरेको 998 जनाको सूचीमा खेलाडी, प्रशिक्षक तथा खेलकर्मी गरी 22 जना समेटिएका छन्। सरकारले प्रबल जनसेवाश्री पदकबाट कीर्तिमानी तेक्वान्दो खेलाडी तथा प्रशिक्षक दीपक विष्टलाई सम्मानित गरेको छ। पौडी खेलाडी गौरिका सिंहले राष्ट्रदीप पदक पाउनु भएको छ। त्यस्तै जनसेवाश्री पदक राष्ट्रिय महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्ट र कप्तान अरुणा साईले पाउनु भएको छ। नेपाली टोलीले गत वर्ष एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधि लगातार दोस्रो पटक जितेको थियो। टिमका अन्य खेलाडीलाई भने पदक दिइएको छैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।